सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ पार्लियामेन्टमा पास भयो, पास हुने बित्तिकै आज मानिसको मनमा यति बिघ्न डर पैदा भयो कि हामीले आधार कार्ड बनाउनुपर्छ, रासन कार्ड मिलाउनुपर्छ, भोटर कार्ड ठिक हुनुपर्छ भन्ने कुरा यति बेसी मान्छेले भयवा स्थिति भयो कि अब हो न हो, अब आसाममा जुन प्रकारको घटना घट्यो त्यसले गर्दा त मान्छे तर्सिरहेको छ। र फेरि भएन पछि भारतको होम मिनिस्टरले त आइआएर भनेकै हो कि यहाँ त अब हामी सिटिजन एमेन्डमेन्ट एक्ट लागू गर्छौँ, यो लागू गरेपछि यो मान्छे के हुन्छ त्यो हुन्छ भन्ने मान्छे डर भइरहेछ। त्यसले गर्दा चाहिँ आधार कार्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेपछि आधार कार्ड खिच्ने यहाँनिर हो हल्ला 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 भइरहेछ। र फेरि भएन पहाडी इलाकामा त्यसै त आधार कार्ड हुनुपर्छ, खोलिनुपर्छ, खिच्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यसै चाहिँ जति नम्बरमा हुनुपर्ने त्यति नम्बर छैन। जसरी बन्धन ब्याङ्कले खिच्दैछ, पोस्ट अफिसले खिच्दैछ, ग्रामीण ब्याङ्कले खिच्दैछ, टेलिफोन एक्सचेन्जलाई पनि खिच्ने राइट थियो, तर अब खिच्दैछ कि खिचेको छैन त्यो हामी यस घडी कसैलाई दोस्याउने कुरा आएन। तरै पनि यो परिस्थितिमा पनि मानिसलाई भिड भिड भएर एक महिना डेढ महिनाको टाइम मात्रै डेट पाउँथ्यो, आज कुपन लगेर डेढ महिना बाद खिच्नु पर्थ्यो। र यो कुरा लिएर चाहिँ अस्ति हठात हामीलाई जान्नुमा आयो कि कालिम्पोङमा त आधार कार्ड खिच्ने केन्द्र खुल्यो अरे। र त्यहाँ उहाँले अब मिडियालाई भन्नु भएछ कि मैले चाहिँ यो समस्यालाई देखेर चाहिँ आधार कार्ड खिचाउने जुन अथोरिटी छ उहाँसित बात मारेर साथै केन्द्र सरकारसँग बात मारेर यहाँ खोल्ने मैले व्यवस्था गरेको छु र खोलेको छ भन्ने कुराको जुन एउटा छापामा आयो, यो देख्दाखेरि मलाई अलिकति मजा लागेन। यो कस्तो खालको कुरा है, कति अब के नानी जस्तो कुरा लाग्यो नि। अब एउटा म्याच्योर मान्छेले एउटा संसदले भन्ने कुरै होइन नि, संसदले भन्ने कुरा धेरै अर्को छ, तर उहाँले अब आएर यहाँनिर अब यहाँ मैले भनिहालेँ नि, हाम्रो पहाडमा हावा मिठाई साह्रो बेसी बिक्छ, जसले पाए त्यसले हावा मिठाई बेच्छ, जसले पाए त्यसले हावा मिठाई ठुलो हुन्छ त मुखमा हाल्ने फ्यास हुन्छ, त्यसरी अब ठुलो देखेर हाम्रो मान्छे होर होर हुन्छ। र यसरी हावा मिठाई बेच्ने काम गर्नु सबैजना मूर्ख कहाँ छ हौ? 40 वर्ष भयो राजनीति गरेको, 40 वर्ष 42 वर्ष चल्दैछ। अब यति साह्रो झुटहरू पनि नबोला, जसले गर्दाखेरि नभनौँ भने पनि कर लाग्दो रहेछ, मुख चिलाएर चिलाएर अब यसरी जुन खालको कुरा गर्दैछ सोचै सोचै सही कुरा भन्नुपर्छ। र म त्यो विषयलाई उहाँले जुन खालको एउटा प्रचारमा ठुल्ठुलो फोटो निकालेर लु मैले आधार कार्ड अब यस्तो गर्नु त हुँदैन, यो त नानी हो, यो त अब यहाँ त्यति साह्रो मूर्ख छैन पहाडमा पनि अब एकदमै नानीहरू पढेर आइसक्यो, छोराछोरी पढेर ज्ञानी भइसक्यो, उनीहरूले हिसाब गर्न थालेको छ। र म यसै सन्दर्भमा एउटा सानो कुरा यहाँ राखेर जाँदैछु। सो के हो भने 26 जनवरी 2020 को दिन, 26 जनवरी 2020 को दिन जब चाहिँ यो आधार कार्ड खोज्नुको लागि भिडभाड हुनु थाल्यो, यो गर्दाखेरि चाहिँ यो चिज हुनुपर्छ भन्ने 26 जनवरीमा एनाउन्स भएपछि हो, अरू ठाउँमा कहाँ हुँदैछ, अझ भारतको अरू जग्गामा हुँदैछ, तर 2018देखि चाहिँ पश्चिम बङ्गालमा चाहिँ त्यो लिङ्केज गर्नु मिलेको थिएन, लिङ्कै भएको थिएन, किन किन मिलेको थिएन। र पनि जब जसो तसो गरेर पोस्ट अफिसमा खिच्ने काम हुँदै थियो, बन्धन ब्याङ्कले खिच्दै थियो, यो अब ग्रामीण ब्याङ्कले खिच्दै थियो। अब कोही कोही ठाउँमा के भयो भने पैसा बेसी लिएर खिचेको देख्दाखेरि चाहिँ सिपिएम पार्टीले नै कम्प्लेन गर्यो, पैसाले होइन, यो त फ्री हो नि, पैसा लिनु हुँदैन, पैसा लिएर चाहिँ खिच्यो भने त अन्याय भयो भनेर हामीले धेरै ठाउँमा गरेपछि त्यो कतिवटा बन्द पनि भयो, पैसा लिनु पाउँदैन भन्ने कुरा। र कति मान्छेले यो पनि भने हामी पैसा दिएर आधार कार्ड त बन्थ्यो भन्ने कुरा। तर हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो त अधिकार हो नि त, आधार कार्ड पाउनु अधिकार हो, सरकारले थोपेको हो नि त, तिमीले आधार कार्ड राख्नुपर्छ, अन्त आधार कार्ड खिच्नु तयारी खिचिदेऊ न त भनेर चाहिँ सिपिएम पार्टीले यो कुरालाई विरोध गरेको। र म यहाँ जुन प्रकारको आधार कार्ड खिच्ने, अहिले पिएफको लिङ्क, पिएफको करेक्सन, यसले गर्दा आधार कार्ड नम्बर करेक्सन चाहिएको कारणले गर्दाखेरि आधार कार्ड हुनैपर्छ भन्ने कुरा भयो। र त्यसले गर्दा यो जम्मै कुराको निम्ति चाहिँ केन्द्र सरकारले कमन सर्भिस सेन्टर खोलेको थियो। कमन सर्भिस सेन्टर अनुसार त्यहाँबाट पनि गर्न सक्छ भन्ने थियो। त्यसले त त्यसमा 26 जनवरीकै दिन भनेको थियो सिलगढीमा 16वटा आधार कार्ड खिच्ने काम अहिले बनाइदिन्छु भनेको होइन है। फेरि अहिले भर्खर उहाँले यहाँ कुनै कसलाई भेटेर आएर चाहिँ एकदम अब सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ पनि गर्ने त्यो होइन। तय तारिक याद गर्नुहोस्, 26 जनवरी 2020मा चाहिँ सिलगढीमा 16वटा खोल्ने कुरा भयो। त्यसको बादमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा खोल्ने कुरा छ र त्यो खोल्ने कुरामा पोस्ट अफिसलाई प्रमुखता दिएको थियो र धेरै पोस्ट अफिस जहाँ चाहिँ लिङ्क नभएकोले गर्दाखेरि पोस्ट अफिसले कति ठाउँ गरेछन्, जहाँ चाहिँ लिङ्क छ त्यो ठाउँमा हुने गर्दैछ। र म यसैमा चाहिँ अब युनिक आइडेन्टिफिकेसन अथोरिटीले जुन चाहिँ नो अब्जेक्सन दियो कि, तर त्यो नो अब्जेक्सनमा के भनेको थियो भने त्यो मेसिन जुन चाहिँ फोटो खिच्ने छ, आधार कार्ड खिच्ने छ, त्यो गर्नेहरूमा चाहिँ दुईवटा किट्स हाल्नुपर्छ, त्यो दुईवटा किट्स एड भएको छैन भने हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ भन्ने कुरा थियो। र बादमा गएर चारवटा किट हाल्नुपर्छ, किट्स हाल्नुपर्छ। अब त्यो किट्स कुन हाल्नुपर्छ त्यो उहाँहरूले थाहा छ, तर सञ्जालमा आयो कि चारवटा किट्स हालेको छ भने उसले चाहिँ फोटो खिच्यो भने चाहिँ या आधार कार्ड निकाल्यो भने चाहिँ उसको सजिलो हुन्छ भन्ने कुरा भएको थियो र यही कारण ढिलो हुँदै थियो। तर कसरी कसरी अब अस्ति 18 तारिक त लौ यहाँ त एकदम ठुलो चिज, ठिक कुरा हो। अब कोसिस गरेर उहाँले कत्रो कोसिस गरेर ल्याएको, त्यसमा धन्यवाद त भन्नै पर्छ। तर म उहाँलाई सुझाउ दिन्छु, पश्चिम बङ्गाल सरकारले के दियो दिएन म भन्दिनँ नि, पश्चिम बङ्गाल सरकारले दिएको कुरा मलाई भन्नु छैन केही पनि, तर भन्नु छ भनेदेखिलाई 16 जनवरी 2019मा पार्लियामेन्टमा ले जानकारी दिए अनुसार पूर्व भारतका रिजनल अफिसर श्रीमान विभूति भूषण कुमारले भन्नुभएको थियो 42 जना एमपी जो छ, 42 जना एमपीको आफ्नो आफ्नो इलाकामा पासपोर्ट बनाउने केन्द्र के अरे आदेश निस्क्यो र 42 जना एमपी पश्चिम बङ्गालमा छ र 42वटा त्यहाँनिर चाहिँ पासपोर्ट बनाउने केन्द्र हुन्छ। म सोध्दैछु त्यो कुरा कहाँ गयो त हौ? तपाईँ त एमपी हो, एमपी भएर कहाँ गयो त्यो म जान्दिनँ। र त्यहाँनिर भनेको थियो श्रीमान विभूति भूषण कुमारले, उहाँ पूर्वीय भारतीयको यो जुन चाहिँ रिजनल अधिकारी हुनुहुन्छ, उहाँले भन्नुभएको र यो हुन्छ र जम्मा गरेर जुन जुन कतिवटा ठाउँमा पहिल्यैदेखि भइरहेको छ भने त्यो अर्को ठाउँतिर पनि बनाउनु पर्छ भन्ने कुरा। र त्यसैमा यो कुरालाई post master general, chief post master general श्रीमान गौतम भट्टाचार्यले पनि यो कुरालाई माने कि हो, पोस्ट अफिस जतिवटा छ हामी त्यहाँनिर आधार कार्ड खिच्ने साथै पासपोर्ट बनाउने कुरा हामीमा लागि परेका छौँ। अब तपाईँ एज अ हामीलाई भोटले जितेर तपाईँ जानुभएको, तपाईँले त्यो कुरा पो फलोअप गर्नु पर्छ। कहाँ कहाँ गयो त? तपाईँ पार्लियामेन्टमा भनेको कुरा हो, पार्लियामेन्टमा भनेको थियो 42वटा उसमा संसदहरूलाई एक एकवटा हुन्छ, तर जहाँ चाहिँ त्यो आदेश पास हुनुभन्दा पहिल्यैदेखि कतिवटा कलकत्ताको 6वटा ठाउँमा, सिलगढीमा अघिबाटै थियो, त यो सबै भएकोहरूलाई चाहिँ अब नभएको ठाउँमा साह्रै लानुपर्ने, जुन चाहिँ अभेग ठाउँहरू छ त्यहाँ लानुपर्ने कुरामा चाहिँ तपाईँले के कस्तो कदम चाल्नुभयो त्यो कुरा जानकारी दिएको राम्रो हुन्थ्यो। र म अझै एउटा कुरा भन्छु, किनभने उहाँ केन्द्र सरकारसित एकदमै नजिकको मान्छे, नङ मासु जस्तो छ। उहाँ त राष्ट्रपतिलाई पनि भेटिहाल्छ, प्रधानमन्त्रीलाई पनि भेटिहाल्छ, र होम मिनिस्टरलाई पनि भेटिहाल्छ, यतिको मान्छे त सायद छैन कोही पनि। र म तपाईँलाई यो निवेदन गर्छु, सिपिएम पार्टीको पक्षबाट यो निवेदन गर्छु, 2017 को डिसेम्बर महिनामा, म तारिक पनि भनिदिन्थेँ तर अलिकति तपाईँलाई होमवर्क गर्नु दिएको, होमवर्क गर्नुहोस्, अलिअलि खोज्नुहोस्, साह्रै मूर्ख नसम्झिनुहोस्, पाहाडको मान्छे यति साह्रो मूर्ख हो, कुल्ली काम गर्छ तर छोराछोरी त पढाएको छ नि त, उनीहरूलाई याद छ नि त कहाँ कसले के हुँदैछ, पार्लियामेन्टमा के हुँदैछ भन्ने कुरा। आज सबै नानीको हातमा हातमा फोन छ, संसार उसको मुठीमा छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ आएर जुन खालको झुटो कुरा, झुटो अफवाह फैलाएर झुटो सपना देखाउने कुरा जुन गर्दैछ, त्यसले चाहिँ मलाई चित्त नबुझेको सिपिएम पार्टीले जहिले पनि एउटा कुरा भन्छ, यो सत्य कुरा बोल, चाहे दुश्मनले किन नबोलो, सत्य कुरा छ भने सिपिएम पार्टीले त्यसलाई शिरोधार गर्छ र सलाम गर्छ। तर गलत कुरा भन्यो भने त जसले सुकै भन्नुहोस्, हाम्रो पार्टीकै आफ्नो केन्द्र कमिटीको सचिवले भन्नुहोस्, हामी विरोध गर्छौँ, त्यहाँ चाहिँ विरोध गर्नु पाउँछ यो सिपिएममा चाहिँ। यसले गर्दाखेरि म उहाँलाई जानकारी दिन चाहन्छु, 2017 को डिसेम्बर महिनामा इन्फर्मेसन टेक्नोलोजी मन्त्री श्रीमान रविशंकर प्रसादले एनाउन्स गर्नुभएको थियो, भन्नुभएको थियो, India BPO promotion scheme, India BPO promotion scheme यो चाहिँ ठुलो सहरमा होइन, सानो सानो सहरमा खोलिन्छ। र उहाँले भन्नुभएको थियो 88वटा त हामीले खोल्ने तय गरिसकेका छौँ। त्यो स्मल बिपिओ, सानो सानो बिपिओ खोलेर त्यहाँनिर स्थानीय युवाहरूलाई नोकरी दिने हामी चाँजो मिलाउँदैछौँ भनेका थिए। र 48वटा हामीले तयारी गरिसक्यौँ, 88मा 48वटा भइसक्यो, अरू बाँकी छ, त्यो बाँकीलाई हामी अघि सार्न लाँदैछौँ। यो बिपिओ सानो सानो सहरमा, सानो सानो टाउनमा, गाउँको बजारहरूमा पनि बिपिओ खोल्नुपर्छ र बिपिओ खोलेर त्यहाँका स्थानीय बेकारीहरूलाई काम दिने कुरा जुन IT मन्त्री श्रीमान रवि कुमारले भन्नुभएको, रविशङ्कर प्रसादले भन्नुभएको थियो, त्यो कुरालाई म याद दिलाउँदैछु हाम्रो एमपीलाई र उहाँलाई भन्छु। उहाँले भन्नुभएको थियो 77वटा कम्पनी, भारतको 77वटा कम्पनी अघि आएको छ, उनीहरूले बिपिओ खोल्नु तयारी छ। हामी यो ठाउँ हामीलाई कुन कुन सानो सानो सहरहरू छ, त्यो सानो सानो सहर जहाँ चाहिँ गाडी आउनु सानो सानो सजिलो छ, त्यो गाडी आउने जाने बाटो भएको ठाउँमा हामी बिपिओ खोल्नु तयारी छौँ र स्थानीय बेकारीलाई काममा लाउनु तयारी छौँ भनेर 76वटा कम्पनीले अक्सन बिड गर्यो। 76 कम्पनीले अक्सन बिड गर्यो। र म तपाईँलाई सोध्दैछु, त्यो 76वटा कम्पनीले किन बाहिरै मात्रै गर्दैछ, किन चाहिँ पहाडमा आएन, किन चाहिँ दार्जिलिङमा आएन, किन खरसाङमा आएन, किन मिरिकमा आएन, किन सिलगढीमा आएन, किन खोरीबारीमा आएन, सानो सानो सहर किन कालिम्पोङमा आएन? र म तपाईँलाई यो खालके झुटो बोल्ने काम नगर्नुहोस्। तपाईँकै मन्त्रीले भनेको कुरा त्यो कुरा खोज्नुहोस् न। फेरि यहाँसम्म कि केन्द्र सरकारले यो पनि भन्यो, अगर यसरी बिपिओ खोलेकाहरू जो छ भने त्योमा काम गर्ने एक एकजना क्यान्डिडेटको पछाडि केन्द्र सरकारले 1 लाखसम्म सब्सिडी दिन्छु भनेर डिक्लेयर गर्यो। अन्त यहाँ तपाईँ त त्यो कुरा गरेर यहाँको गाउँको छोराछोरी 1500लाई नोकरी पो दिन्छ कि भन्ने सोचेको त यहाँ त आधार कार्ड खोलेर मैले त मन्त्रीसँग बात मारेँ कि त्यहाँनिर आएर मैले खोलिदिएँ। अजीब यार, तपाईँले खोल्नु सक्छ भनेदेखिलाई भारत सरकारको इन्डियन बिपिओ प्रमोसन स्किम कहाँ छ लागू भएको छ भन्नुहोस्? तपाईँलाई म सोध्दैछु, तपाईँले अहिले नै इन्टरनेट खोलेर हेर्दा हुन्छ र इन्टरनेट खोलेर हेर्नुहोस्, इन्डिया बिपिओ प्रमोसन स्किम भनेर जुन चाहिँ 88वटा सानो सानो सहरमा, सानो सानो बजारमा बिपिओ खोल्ने कुरा छ र 48वटा खोलिसक्यो भन्ने कुरा मन्त्रीले जनाउनु भयो। र म तपाईँलाई यो कुरामा ध्यान दिनुहोस्। र उहाँले भन्नुभएको थियो कि 10,000 जना त हामीले त्यहाँनिर काम गर्ने तयारी भइसक्यो, काम गर्दैछ र अब 48,000 मान्छेलाई हामीले त्यो बिपिओमा काम लाउने प्रयासमा छ। र अब तपाईँ सोध्नुहोस्, यो कुरा भन्नुहोस् न तपाईँले, यो कुरा भन्दा चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो मान्छेलाई ठुलो मान्छेले कुरा गरेको सुन्नु पनि मनपर्छ। अब यस्तो हावाको बगमफुसे कुरा गरेर यो मैले त आधार कार्ड खिच्ने पनि ल्याएँ, तपाईँले नल्याउँदा हुन्छ नि, तपाईँले नल्याउँदा हुन्छ, सरकारले नीति निर्धारण गरिसक्यो। तपाईँले त अस्ति भेट्यो भन्दा मैले त 2020मा 26 जनवरीमा कसले के भन्यो भनेर भनिदिएँ। तपाईँ त 2020को 26 जनवरीमा तपाईँलाई त थाहा थियो, तपाईँले गरेन त्यति बेला त। अनि यदि तपाईँले 2026 जनवरीमा गरेको थियो भने तपाईँले भनेको कुरा आउनु या चाहिँ 1.5 वर्ष लाग्छ यत्रो ठुलो नेता भएर। र म अझै यो कुरा सोध्दैछु, 28 अप्रेल 2020मा, 28 अप्रेल 2020मा रविशङ्कर प्रसादले एउटा ट्विट गर्नुभएको थियो। एउटा ट्विट गर्दाखेरि त्यो ट्विटमा उहाँले भन्नुभएको थियो कि अब भारतभरि 20,000 कमन सर्भिस सेन्टर खोल्नुको निम्ति हामीले नियुक्ति पत्र छाडिसकेका छौँ। 20,000 कमन सर्भिस सेन्टर खोलेर चाहिँ यो कुरा चाहिँ हामी मे महिनामा, मैले भन्दैछु 2020 को अप्रेल महिनामा भने 28 अप्रेलमा भनेको, र उहाँले भन्नुभएको थियो यो कागजपत्र मिलाउँदा मिलाउँदै मे हुन्छ र मेदेखि सुरु हुन्छ, यो चाहिँ ग्रामीण इलाकामा हुन्छ भनेको थियो। फेरि याद गर्नुहोस् है, ग्रामीण इलाकामा चाहिँ देशको ग्रामीण सुदूर ग्रामीण इलाकाहरूमा CSC common service centre खोल्ने र त्यो कमन सर्भिस सेन्टरले प्यान कार्ड बनाउने, आधार कार्ड बनाउने, रासन कार्ड हेर्ने, सेड्युल कास्ट सेड्युल टाइप सर्टिफिकेट हेर्ने, गाडीको इन्सुरेन्स रिसिभ गर्ने, यहाँसम्म कि प्रधानमन्त्रीको विभिन्न प्रकारको खाद्य योजनादेखि लिएर के के सबै छ प्रधानमन्त्री कार्यालय, त्यो पनि त्यसले त्यहाँ गर्न सक्छ भनेर डिक्लेयर गरेपछि तपाईँले त्यो कुरा थाहा पाइ पाउँदैन रहेछ। अन्त कहाँतिर घुम्दै हुनुहुन्छ तपाईँले? यो कुरा जान्नुहोस् न, यो सोध्नुहोस् न, मैले भनेको होइन नि। फेरि भन्दैछु, तारिक दिँदैछु, 28 अप्रेल 2020 मा IT मन्त्रीको ट्विट हेर्नुहोस्, उहाँले त्यो 20,000 CSC खोल्ने कुरा र त्यो पनि अप्रेलमा भनेर मेमा चाहिँ हामी मेको विदिन मेमा हामी सब तयारी गर्छौँ। अब अहिले तपाईँले अहिले आएर चाहिँ 21 को अगस्त महिनामा आएर चाहिँ यो खोलिदियो भनेर भन्नुहुन्छ, यो चिज अलिक ठिक लागेन। र म अरू धेरै कुरा भन्दिनँ, धेरै अब धेरै छ कुराहरू, यो सब कुरा भनेर म तपाईँलाई रिस उठाउनु चाहन्नँ, तर जे कुरा हुनुपर्ने 20,000 जना 20,000वटा कमन सर्भिस सेन्टर हुने थियो भनेदेखिलाई कममा कम हाम्रो पनि छोराछोरी 100-200 छोराछोरीले काम पाउँथ्यो। यहाँ 88वटा सानो ठुलो सहरमा बिपिओ खोल्ने भारत सरकारको नीति अनुसार इन्डियन बिपिओ प्रमोसन स्किम अन्तर्गत यहाँ पनि बिपिओहरू खोल्यो भनेकोलाई त यहाँ पनि धेरै छोराछोरीले काम पाउँथे। तर त्यो कुराको काहीँ पत्ता फाँट छैन र म जान्दिनँ किन यसो गरेको। कि अब तपाईँ पनि हामीलाई यसरी फुल मिठाई बेच्नुको बदलीमा हावा मिठाई बेचेर हामीलाई यसरी लट्याउने कोसिस गर्दैछ भने यो कुरा गलत हो। र म अन्तमा एउटा कुरा अझै राखेर जान्छु। पश्चिम बङ्गालको चिफ पोस्ट मास्टर जेनरल, पश्चिम बङ्गालको चिफ पोस्ट मास्टर जेनरल श्रीमान जे चारु केसीले एनाउन्स गर्नुभयो 7 अगस्तको दिन है, तपाईँले 18 तारिक गर्नु, 7 अगस्तको दिन उहाँले एनाउन्स गर्नुभयो। 7 अगस्त 2021मा उहाँले भन्नुभयो 9,120वटा पोस्ट अफिस ग्रामीण इलाका होस् सहरी इलाका होस्, यो गरेर पश्चिम बङ्गालमा 9,120वटा पोस्ट अफिस छ र यो 9,120वटा पोस्ट अफिसमा अब उता प्रधानमन्त्री श्रम योजना, national pension scheme, Aadhaar card, PAN card, passport जम्मै कुरा बनाउने नीति सुरु भएको छ। र तपाईहरूले जहाँ जहाँ तपाईँको पोस्ट अफिसको इन्टरनेट छ, इन्टरनेट चाहिँ हुनुपर्छ भनेको छ उहाँले, इन्टरनेट छ भनेदेखिलाई त्यो ठाउँमा यो काम सुरु भएको छ भन्दैछ। र म तपाईँलाई निवेदन गर्छु, 9,120वटा पोस्ट अफिस, गाउँको पोस्ट अफिस, सानो ठुलो सहरको पोस्ट अफिस, जहाँनिर इन्टरनेट कनेक्सन छ भने त्यहाँनिर अविलम्ब यो काम सुरु हुनुपर्छ। जहाँ चाहिँ मान्छे कलकत्ता जानु परेन, पासपोर्ट बनाउनु गान्तोक जानु परेन, यहीँ बनिन्छ। प्यान कार्डको लागि कुदी हिँड्नु परेन, त्यहीँ बनिन्छ। प्रधानमन्त्री श्रमयोगी योजना त्यो यहीँ बनिन्छ। कृषि लोन त्यहीँ गरिन्छ। त यो काम कुरामा तपाईँको कतिको then छ, तपाईँले यो विषयमा कतिको सोच्नु हुँदैछ? तपाईँ जो जो साथीहरूसँग बसेर, जो जो नेताहरूको पेरिफेरीमा बसेर कुरा गर्नुहुन्छ, उहाँलाई सोध्नुहोस् न अलिकति, तपाईँले कसरी हावा बोल्नु हुँदैछ, हावा नबोल्नुहोस्। यति साह्रो यहाँको मान्छेलाई मूर्ख पनि नसोच्नुहोस्। हामी सिपिएम पार्टी गर्छौँ, बकाइदासँग भन्छौँ सिपिएम पार्टी गर्छौँ र यो कुरा जनताको निम्ति सरकार चाहे बीजेपीको होस् चाहे जोसुकैको होस्, जुन कुरा जनताको निम्ति आएको हुन्छ त्यो जनता समक्ष पुर्याउने, जनतालाई सजग गराएर आफ्नो अधिकार खोज्नुपर्छ भन्ने सीपीएम पार्टीले जहिले तहिले कोसिस गरेको छ।